यो मात्रै होइन, यो परको छ नि उयो, यो पनि हान्नुपर्छ जस्तो लाग्छ मलाई। यो पनि पब्लिक ठाउँमा जस्तो लाग्छ मलाई।
तपाईँले गौशालामा प्रत्यक्ष हेर्नुभयो, कसरी काम गरेका छन् डाक्टर साहब? डाक्टर साहब, अहिले हामी गौशालामा छौँ। गौशालाको पनि यो घरहरू यसरी सडकमा सडक मिचेर बनाइएका, सडक पेटी मिचेर बनाइएका घरहरूमाथि डोजर चलाए बालेनले भनेर यो विषय पनि प्रश्न बनिराखेको थियो। यहाँ आएर यो गौशालाको यी भत्केका घरहरू, डोजर चलेका घरहरू हेर्दाखेरि तपाईँले के अनुभूति गर्नुभयो, यसलाई कसरी लिनुहुन्छ?
अब यो त विरासतको कमजोरी हो म भन्थेँ। अब यो मात्रै होइन, यो परको छ नि उयो, यो पनि हान्नुपर्छ जस्तो लाग्छ मलाई। यो पनि पब्लिक ठाउँमा जस्तो लाग्छ मलाई। तर यी दृष्टान्त मात्रै हुन्। सबै करिडोर, धोबी खोलाका करिडोर, टुकुचाका करिडोर, अनि माथि यो अस्कलपट्टिको के ठाउँ अरे त्यो अस्कलपट्टि एउटा खोला, त्यहाँ पनि ठुलो एउटा कुरा आएको थियो नि त। त्योतिर जति पनि चाहिँ यस्ता संरचनाहरू बनेका थिए ती सबै अतिक्रमित संरचना हुन्। यी सबै संरचनाहरूलाई चाहिँ पुनर्व्यवस्थित गरिनुपर्छ। कसले कसले कहाँ कहाँ के के गल्ती गरिरहेको छ तिनीहरूलाई पनि कटघरामा उभ्याउनुपर्छ र काठमाडौँ उपत्यकाको हरियाली अनि यो पानीको त रिचार्जिङ सिस्टम चाहिँ अहिले अवरुद्ध भएको छ नि त, त्यसलाई रिचार्जिङ सिस्टम गर्ने, यो बागमतीको फोहोर एज ए होल जहाँ हामी अस्तव्यस्त भइराखेका छौँ त्यो सबलाई व्यवस्थित नगरिकन हुँदैन। अब प्रारम्भ बालेन शाहले गर्नु स्वागतयोग्यको कुरा हुन्छ, तर यसलाई हामीले अझ लक्ष्यसम्म पुर्याउनु पर्ने हुन्छ र काठमाडौँलाई पूर्णतः हामीले पर्यावरण, स्वास्थ्य र सहरीकरणका जो आधुनिक मापदण्डहरू हुन्छन् त्यसमा जानै पर्छ। जसले यो अतिक्रमण गरेको छ उहाँले दुःख मान्नु हुँदैन। नियमअनुसार भएका गल्तीहरूलाई चाहिँ सुधार गर्नुपर्छ र काठमाडौँको सौन्दर्यकरणमा चाहिँ सहभागी हुनुपर्छ। यसमा कुनै किसिमको बटिफले काम गर्दैन।
तर अब यहाँ व्यवसायीहरू विस्थापित भए, मार्का परो, यो घरवाला भन्दा पनि व्यापारीहरूले भाडामा लिएर बसेर व्यवसाय गर्नेहरूलाई चाहिँ बढी यसले क्षति पुर्याएको छ। घरवालाहरूले त विगतमा घर बनाए, भाडा वसुलले एउटा खालको भूमिकामा उनीहरूले काम गरे। अब अहिले त्यसमा व्यवसाय गर्नेहरू पनि मारमा परे, अब घरवाला पनि मारमा परे, प्लस व्यवसाय गर्नेमाथि थप मार परो, व्यवसायबाट विस्थापित हुने स्थिति आयो भन्ने खालका कुराहरू पनि छन्। के देख्नुभयो त्यस्तो गुनासो गर्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब ठुल्ठुला निर्माणमा यस्ता खालका घटनाहरू हुन्छन् होइन। सन्तान उत्पादनमा पनि आमालाई सजिलो छैन, तर अब त्यो सभ्यता धान्नको लागि त्यो नगरिकन हुँदैन। त्यो कति जोखमपूर्ण छ, तर त्यो गर्नै पर्छ। अब यो प्रसव वेदना जस्तै हो। आधुनिकीकरणमा, सहरीकरणमा, सौन्दर्यकरणमा हामीले नगइकन हुँदै हुँदैन। विरासतमा यी भएका गल्तीहरू हुन्। केही सहानुभूतिपूर्वक पीडितहरूलाई केही क्षतिपूर्ति इत्यादि दिन सकिन्छ भने त्यतातिर सोच्नु चाहिँ अपेक्षितै छ। तर मार्का पर्छ व्यावसायिक व्यक्तिहरू, घरवालाहरू भन्दैमा बृहत्तर स्वार्थलाई चाहिँ तिलाञ्जली दिन सकिँदैन। बृहत्तर स्वार्थको अगाडि वैयक्तिक स्वार्थहरू सीमित हुन्छन्। त्यस्तो बेलामा हामीले त्याग बलिदान गर्न सक्नुपर्छ, गर्नुपर्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल, धन्यवाद।
डाक्टर साहब, दुई तिनवटा विषय अलिक चर्चामै छन्। विशेष गरी बालेन्द्र रविको विषयले अहिले एक खालको चर्चा पाइराखेको छ। तोडफोडलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्। बालेनले जुन खालको सडकमा मिचिएका ठाउँहरू खाली गर्ने अभियान चलाए, सडक पेटी विस्तार गर्ने खालका कुराहरू गरे, त्यस पछाडि विशेष गरी एमाले र बालेनको बिचमा टकराव जस्तो देखा परेको स्थिति छ। तपाईँले गौशालामा प्रत्यक्ष हेर्नुभयो, कसरी काम गरेका छन् डाक्टर साहब?
अब यो चाहिँ एकदम मिचान छ क्या, सार्वजनिक सम्पत्ति जग्गा पुरै मिचानमा छ काठमाडौँ उपत्यकाभित्र र यो विकृत र कुरूप भएको छ। मैले देख्दाखेरि त्यो सबै अपराधको फेसिलिटेटर नगरपालिका आफै हो। फेरि सबभन्दा पहिला नगरपालिकाभित्रको भ्रष्ट संयन्त्र, नेवानीभित्रको भ्रष्ट संयन्त्र, आयल निगमभित्रको भ्रष्ट संयन्त्र, युनिभर्सिटीभित्रको भ्रष्ट संयन्त्र, त्यो संयन्त्रलाई नङ्ग्याउनु पर्ने हुन्छ क्या। आज मात्रै बल्खुमा 5 रोपनी जग्गा हडपेर बसेको रहेछ त्यो सुमो कम्पनी कि के भन्ने एउटा होइन, त्यसरी चाहिँ यिनीहरूले हडपेका छन्। परतिर त्यो लेबोरेटरी स्कुल भन्ने छ टियुभित्रकै, त्यो चाहिँ लिटल एन्जल्सले हत्याएको छ।
अब अहिले छानबिनका समितिहरू पनि बनिराखेका छन्, टियुको जमिन पनि खोज्ने भन्ने कुरा पनि चलिरहेछ।
अब यो चाहिँ देशव्यापी छ यो। अब यो बालुवाटारको कुरा पनि त्यही हो, यो बाल सङ्गठनको कुरा पनि त्यही हो, अब पशुपति गौशाला परिसरको कुरा पनि त्यही हो।
तपाईँले प्रत्यक्ष हेर्नुभयो नि त, गौशालामा निरीक्षण गर्नुभयो, तपाईँले त्यस पछाडि तपाईँलाई के लाग्यो ती कामबारे, बालेनका कामबारे?
होइन, म त अहिले काम ठिक, मैले भने त्यो काम ठिकै छ, किनभने त्यति गर्नु पनि ठुलो कुरा हो। दलहरूले त्यसमा चाहिँ मैले देख्दा चाहिँ कोअपरेसन गर्नुपर्छ, किनभने त्यो बालेनको फाइदाको लागि छैन नि त, त्यो राजनीतिक फाइदा त उसलाई हुन्छ होइन। माओवादी जनयुद्ध लड्यो, मान्छे मार्यो इत्यादि भयो, फाइदा कसलाई भयो त? उसैलाई भयो। त्यस्तो त हुन्छ, मान्छे मारेर त फाइदा लिन्छन् भने अरू सार्वजनिक जग्गा मिचान गर्नेलाई ठेगानामा लाएर फाइदा लियो भने त लिए, अब के गर्ने? मैले राम्रो बोलेँ फाइदा लिएँ, देश दुनियाँले मलाई सराहना गर्यो भने गर्यो, अब के गर्ने त? राम्रो बोलेँ, माया दिएँ, माया पाएँ, सक्यो कुरा। किन यसलाई मात्रै भनेर त हुँदैन, दुनियाँ मान्छे सोध्छन् नि, त्यसरी त हुँदैन। त्यस कारणले उनले चाहिँ मलाई भन्ने हो भने त आजको प्रश्न भनेको पुनर्निर्माण होइन, नवनिर्माण हो। आज काठमाडौँ राजधानीले चाहिँ नवनिर्माण माग गरेको छ, तर उनले आफ्नो एउटा ल्याकत अनुसारको पुनर्निर्माणलाई जोड दिए। अब मैले देख्दा नौनु मामा भन्दा केजाति मामा न्यानो भन्छन् नि, त्यो पनि ठुलै कुरा हो। त्यो मैले देख्दा त्यसमा त्यो अनुसार चाहिँ हामीले त्यो स्थलगत निरीक्षण पनि गरेको र क्लियर कट कन्सेप्ट दिमागमा आओस् भनेर त्यो गरिएको थियो। सँगसँगै स्थानीय नेपालीहरूले त्यसलाई लिएर कस्तो सोचाइ बनाएका छन् त त्यो पनि प्रत्यक्ष अनुभव गर्नु थियो। अब होइन भने अब यो गौशालाको आँखा अगाडि सडकमा ल्याएर घर बनाएको छ, काहीँ पनि ऊ म भन्छु नि चार खालको टर्निङ सडकमा चाहिँ घर छ, त्यसको 5 घर मुनतिर नगरपालिकाको इन्जिनियर आफ्नै घर छ, ऊ न्यू प्लाजाको उकालामा त्यही छ। अब यहाँ चाहिँ सार्वजनिक जग्गा यही छाया केन्द्रको भन्छन् नि, अब त्यो छाया त्यो न्यू प्लाजा पनि त पोखरी हो नि, पुरै बस्ती छ अहिले त्यहाँ।
छाया सेन्टर,
केशव स्थापितको कारणले तल त्यो माइतीघर मण्डेला भन्ने त्यहाँ भयङ्करको असन बजार जत्रो सहर थियो, त्यो केशव स्थापितले तोडिदिए। अब यो करिडोरमा धोबीखोला करिडोरबाट म अगाडि बढ्दै थिएँ अस्ति, त्यो करिडोरमा सबभन्दा राम्रो एउटा फाइदा चाहिँ नगरपालिकाकै एउटा अधिकृत भन्ने कि इन्जिनियर भन्ने त्यसले हत्याएर त्यो करोड जतिको इन्कम हुन्छ अरे उनीहरूको त्यसबाट मासिक। त्यो छ नि त अवस्था त। त्यस कारण मैले श्वेतपत्र भन्नुको कारण त्यो थियो नि, कहाँ कहाँ यस्तो भएको छ त एकैचोटि ल्याउने क्या, कहाँ कहाँ यस्तो किसिमले गरेको छ मान्छेले। सार्वजनिक सम्पत्ति कहाँ कहाँ मिचान भएको छ, कहाँ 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 अतिक्रमण भएको छ, कहाँ कहाँ के के भएको छ, अब सबै ठाउँमा यस्तो भएको छ। फेरि त्यो त्रिताल आयोगले नै भनिसकेको छ 25% चाहिँ सार्वजनिक सम्पत्ति मिचिसकेको छ। मैले कतिचोटि भने अब यो बस पार्कको ठुलो घर त्यो नगरपालिकाले बनाएको हो नि त, त्यो बस पार्क हो नि त, त्यो घर किन बनाउनु पर्थ्यो भने नगरपालिका, त्यो घर त नगरपालिकाले हो नि त। फेरि अब नगरपालिकाले यो गर्छ भनेपछि जस्तो के हुने भने एउटा नगरपालिकाको आधिकारिक मान्छे आएर चाहिँ बाटामै घर बनायो भने वरतिर प्रतिकाल त दृष्टान्त भयो नि त। नगरपालिकाको आधिकारिक मान्छे आएर पनि हुँदो रहेछ भन्ने हुन्छ, अनि उसले चाहिँ त्यहाँ चाहिँ पानतले घर ठडाउँछ। जस्तो यो खरे खोलाको अझ माथि गएपछि चाहिँ बिच सडकमै नगरपालिकाको अध्यक्षकै घर छ अरे। अहिले यो न्यु रोडमा पनि अध्यक्षै झगडा गर्न आयो नि, सुनेअनुसार 1 अरबको कारोबार हुन्छ अरे त्यो एरियामा, यो ट्राफिकमा 1 अरबको वार्षिक। त्यसपछि यिनीहरू बौलाएका हुन् त्यहाँ। गोदा खाइएला भने डर लाग्न थाल्यो आजभोलि त मलाई। तपाईँलाई थ्रेटनिङ आउँदैन भन्छन् मलाई, अब चाहिँ थ्रेटनिङ आउला कि जस्तो लाग्न थाल्छ। 1 अरब भनेको त कति मान्छे पालेको होला त उसले।
ठमेल, न्यूरोड यी त अब गुन्डाहरूको गरी खाने ठाउँ हो नि डाक्टर साहब, विगतदेखि नै त्यस्तो हुँदै आएको हो। रमेश खरेलले दुई चारवटा इन्काउन्टर गरिदिएपछि अलि शान्तिले मान्छे हिँड्न पाएका हुन् त्यहाँ। अब अहिले आएर बालेनले धन्दा सिद्ध्याइदिने भएपछि त्यहाँ रोइलो छ भन्ने त सार्वजनिक रूपमै आइराखेको छ।
बस
डाक्टर साहबसँग प्रत्यक्ष मान्छेहरूले पनि त्यो भनेको हामीले सुन्यौँ। अब यो गौशालामा चाहिँ जुन खालको हामीलाई पीडा भयो भनेर व्यवसायीहरू, घरवाला भन्दा पनि व्यवसायीहरू बढी आक्रोशित भएको, त्यहाँ व्यापार व्यवसाय गर्ने मान्छेहरू चाहिँ बढी आक्रोश व्यक्त गरेको पाइयो। ती पनि त करदाता हुन् नगरका, उनीहरूलाई पीडा भयो भन्ने कुरालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, त्यो त्यसमा मेरो सहानुभूति, त्यसैले त मैले श्वेतपत्र भन्नुको कारण त्यो थियो नि त। र उनीहरूलाई पहिल्यै चाहिँ समय दिने, यस्तो हुँदैछ तपाईँहरूले विकल्पको व्यवस्था गर्नुहोला। जस्तो मेरो चाहिँ पाँच तले घर रहेछ मानिलिउँ, मैले ब्याङ्कमा राखेँ, म त्यो घरमा लिलाम भएँ, त्यहाँ चाहिँ व्यावसायिक मानिसहरू राम्रो राम्रो व्यवसाय गर्थे। अब के हुन्छ त? त्यो स्वतः सिद्धिन्छ होइन। अब त्यो त अब सार्वजनिक ठाउँमा चाहिँ घरपट्टिले त्यो गरिरहेछ, उनीहरूको त दोष त केही छैन, तर कानुन लाग्यो। अब कानुन लागिसकेपछि त के, ऊ हिँडिरहेछ, एउटा मान्छे चाहिँ ससुराली गइरहेछ बागबजारमा, गोली चल्यो, क्रान्ति गर्ने भन्ने चाहिँ अघि कहाँ भाग्यो कहाँ भाग्यो, ससुराली गएको ज्वाइँ चाहिँ अब शहीद भयो। के भन्ने त त्यसलाई, के गरेको हो भने सरकारलाई गाली गर्ने? अब अपूरणीय क्षति भयो उसलाई, गल्ती पनि गर्यो तर ज्यान गयो, केही उपाय छैन, यस्तो हुन्छ। त्यस कारण मैले श्वेत पत्र भन्ने कारण यो थियो, ल है यस्तो यस्तो छ, नगरपालिका आउँदै, जस्तो त्यही ठाउँको कुरा गर्ने हो भने पनि पटक पटक नगरपालिकाले चाहिँ उनीहरूलाई चेतावनी दिएको रहेछ नि त। यो कैलाश सिरोयाको कुरा पनि त्यही रहेछ, नेपाल प्रहरीले पटक पटक चेतावनी दिएको रहेछ, तपाईँ सम्पर्क राख्न आउनुहोस्, सम्पर्क राख्न आउनुहोस्, के गर्छस् घर भनेर भनिदियो उसले। अब सरकारसँग पङ्गा लियो भने के गर्छ त सरकारले? डाँडा कटाउँदैन। अब अहिले कान्तिपुरै भएको हुनाले पो यति मात्रै भयो, हामी भए त शहीद भइसक्थ्यौँ नि। के भन्ने त्यसलाई? राम्रो नराम्रो बहस हुँदै गर्छ, तर चाहिँ हुर्मत त लिइसक्छन्। उयो महरा हरायो नि त, खै त महरा अहिले त्यत्रो कमान्डर लडेर आएको नेतो खै त अहिले? त्यो एउटा व्यापारीलाई 2-4 करोड रुपियाँ क्षति भयो होला, त्योभन्दा ठुलो क्षति त त्यो एउटा व्यक्तित्वको अवसान हो नि त। तर खप्नु पऱ्यो कि परेन? हेर्दा हेर्दै महरा सिद्धिए। अब हुन्छ यस्तो त। त्यस कारणले तिनीहरूले पनि त्यो म राम्रो हो ठिक भयो म भन्दिनँ, त्यो उनीहरूलाई अपूरणीय क्षति भएको छ, उनीहरूका प्रति सहानुभूति छ, तर त्यो समग्र वातावरणको चाहिँ कोपमा उनीहरू परे, त्यसलाई सामना गर्नुको कुनै पनि विकल्प। त्यही हामीलाई भन्यो नि त, यो कान्तिपुर मलको एउटाले इन्डियन रहेछ एउटा बिचरा, मेरो अहिलेसम्म यहाँ 70 लाख लगानी छ भने त्यो ठ्याक्कै फुटपाथमा आयो, आर्मी कम्प्लेक्समा त्यही भयो। अब भइरहेछ। अब फुटपाथमा व्यवसाय गर्नु 10 लाख विस्थापित भए भनेको छ दुर्गा प्रसाईले, कहाँ गयो त तिनीहरू? कसरी जीवन गुजार्दैछन् त तिनीहरू? तिनीहरूलाई माया छैन र हाम्रो, तिनीहरूलाई सहानुभूति छैन र हाम्रो, एकदमै छ, तर के गर्ने हो? यसलाई चाहिँ सामना गर्नुको केही पनि विकल्प छैन।
डाक्टर साहब, यो प्रसङ्गलाई यहाँ छोडेर गौशालाको त्यो मिचिएको सडकलाई खाली गर्ने सिलसिलामा बालेनले जे गरे त्यो कुरालाई प्रत्यक्ष तपाईँले भ्रमण गरेर त्यहाँ हेर्नुभएको हुनाले मैले यति विषय जोड गरेको हो, त्यहाँ तपाईँसँग प्रश्न राखेँ, जिज्ञासा राखेको। म अर्को विषय राख्न चाहन्छु। पछिल्लो समय हिजो सदनमा तपाईँले सदन चलेको सदन पनि देख्नुभयो, बजेटमा छलफल गर्नुपर्ने सदन फेरि पनि रवि र गगनमै अल्झेको देखा पर्यो। एकदमै क्रोनिक बन्दै गइराखेको छ जस्तो देखिन्छ रवि र गगनको द्वन्द्व। र रविले गरेको कुराको हिसाब किताब प्रचण्डसँग असुल्ने गगनको कुरा छ सदनभित्र। बताइदिनुहोस् त, यो रविको हिसाब प्रचण्डसँग असुल्ने गगनको कायदा कस्तो हो? किन यो थप क्रोनिक बन्दै गइराखेको छ? छानबिन समिति बनेर पनि यो क्रोनिक किन बन्दैछ? बताइदिनुहोस् त डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
किनभने अब गगन थापा इत्यादिको हाउसमा चाहिँ एकदमै नारकीय एउटा प्रस्तुति भयो क्या गृहमन्त्रीबाट। उनीहरूले चाहिँ त्यो नर्कपूर्ण अभिव्यक्तिलाई त्यहाँबाट ओमिट गर्न खोजेका छन्, त्यो मैले त स्वाभाविकै हो। अब संसदीय व्यवस्था भनेको एउटा मोरल इथिक्सको व्यवस्था हो, त्यो अन्तर्गतको सबैभन्दा माथिल्लो तह भनेको त्यही संसद हो। त्यहाँ सबैभन्दा घटिया एउटा शब्दावलीका साथ प्रतिपक्षलाई चाहिँ लपेटा दिने काम भएको छ, त्यसलाई प्रतिकार गर्नु स्वाभाविकै छ गगन थापाहरूले। अब सुरुदेखि नै म एकचोटि बोल्न पाऊँ, म एकचोटि बोल्न पाऊँ भन्ने कुरा थियो गृहमन्त्रीको, त्यसलाई अवरुद्ध गरिसकेपछिको त्यो प्रतिक्रिया हो भन्ने यतापट्टिको भनाइ होला। जतापट्टिको त्यो भनाइ भए पनि त्यो चाहिँ गैर संसदीय शब्दावलीको पुञ्ज बन्यो त्यो।
कसैलाई घडी चोर भनियो, कसैलाई नागरिकता चोर भनियो, कसैलाई राष्ट्रिय विरुद्ध स्पाइङ गर्ने भनियो, केही पनि बाँकी राखिएन। त्यो त एकदम पँधेरामा गर्ने खालको झगडा भयो नि त। आजभोलि त पँधेराको झगडा, पँधेर्नी झगडालाई पनि महिला हिंसा मानिन्छ भन्नु हुँदैन। भनेपछि त्यो त सदन हो, सदनमा त त्यो खालको अभिव्यक्ति त मैले देख्दा विचारणीय हुन्छ, आपत्तिजनक हुन्छ। अब यो दुःखदायी हो कि हामीले जे संसदीय व्यवस्थालाई अभ्यास गरेका छौँ देशमा, जस्तो किसिमको पात्र र प्रवृत्तिलाई प्रवर्धन गरेका छौँ, अब गगन थापाहरू जत्तिकै ठुलो कुरा गरे पनि ती पात्र र प्रवृत्तिहरूलाई त्यहाँ पुर्याउने त यिनीहरू नै हुन्। थपकन काङ्ग्रेस एमाले आदि आदि सत्ता साझेदारी गर्ने हो भने त यो कुणा कर्कट त उनीहरूले बोक्नै पर्दैन थियो नि त। हिजो चाहिँ ओली विरुद्ध ढोक्सा थाप्नेहरू यिनीहरू नै होइनन्। हामी जस्तो चाह्यो त्यस्तो गर्न सक्छौँ। प्रचण्डलाई दारा किट्ने पनि त गगनै थापा हुन्, त्यसपछिको बाई प्रोडक्ट हो यो। तैपनि हाम्रो भनाइ के भने संसदीय मर्म अनुसार गरौँ, संसदीय एउटा इथिक्स मोरललाई परिपालन गरौँ, यस्तो किसिमको कुकुर झगडा नगरौँ। म यति मात्रै भन्न चाहन्छु। यता भने यता रिसाउँछ, उता भने उता रिसाउँछ। अब यिनीहरूका भरिया त होइनौँ हामी, फेरि किन हामीले भारी बोक्नु पऱ्यो कसैलाई? खालि एउटा सिद्धान्त पक्ष, त्यो भनेको मोरल र इथिक्स हो। त्यसको चाहिँ पार्लियामेन्ट्री टर्महरू हुन्छन्, अब ती टर्महरू प्रयोग गरिदिए राम्रो हुन्थ्यो। अब उनीहरू चाहिँ गाँडकोराकोर गर्छन्, लडालड गर्छन्, हानाहान गर्छन्। राष्ट्रपतिलाई त्यो बेला नाङ्गै बनाएर प्रधानमन्त्रीसँग डेटिङ बनाएर स्कुटी चलाएर नगरकोटतिर लैजान्थे। ती एनिमेसन कस्तो कस्तो खतरा खतरा एनिमेसन हामी सुन्थ्यौँ त।
अहिले पनि भइराखेकै छन्, कतै नचाइदिरहेछन्, कतै दुध खुवाइदिरहेछन्, कतै अनेक भइरहेछ।
अनि अब अनि हो त यो त अनइथिकल हो। अब कसैले चाहिँ आफ्नो नैतिक दायित्वै बिर्सिन्छ भने हामी त कुट्न सक्दैनौँ, नमुख छोड्न सक्छौँ। त्यो नगरिकन यहाँ होला जस्तो छैन। त कसलाई के भन्ने भन्ने, चित्रबहादुर केसीलाई के भन्ने, रामहरि खतिवडालाई के भन्ने, गगन थापालाई के भन्ने, रवि लामिछानेलाई के भन्ने, केपी ओलीलाई के भन्ने, धनबहादुर गुरुङलाई के भन्ने, के भन्ने भने नि के भन्ने त्यहाँ अब?
धनबहादुर गुरुङ केपी ओली कुट्न जान्छन्, डाक्टर महत प्रचण्ड कुट्न जान्छन्, प्रचण्ड र ओली नै फेरि बालेन कुट्न जान्छन्।
अनि कसलाई के भन्ने?
बडा विचित्रको कुरा छ, बालेन फोहोर बोकेर मन्त्रीका घरतिर लाग्छन्।
तेरो सिंहदरबार जलाइदिन्छु भन्छन्।
अब होइन, विचित्रको छ काठमाडौँमा राजनीति, विचित्रको छ अहिले, विचित्रको छ डाक्टर साहब।
अनि बोलिसक्नु छ त अहिले।
तर अब यही विषयले फेरि क्रोनिक रूप त मैले लिएकै छ, अघि क्रोनिकै भने मैले, किनभने यसमा अब लतारिएर अहिलेका आइजिपी पर्लान् कि जस्तो देखा पर्यो। संसदीय समिति बनेको छ, रवि दोषी हुन् भन्ने कुराको प्रमाण गगन थापा र कान्तिपुरले भेला गरिरहेका छन्, देखाएको देखाइ छन्। अब यस्तो बेला छानबिन समितिले त्यसो भनिदिने हो भने यी आइजिपी कहाँ जान्छन् भन्ने खालको अहिले प्रश्न खडा भएको छ। र महान्यायाधिवक्ताले दिएको क्लिन चिट र आइजिपीले दिएको क्लिन चिट उप अदालतमा मुद्दा परेको छ, रविलाई हाजिर हुनु भनेर अदालतले भनिसकेको स्थिति छ। भनेपछि अब यो थप बढ्दो क्रममा छ नि होइन डाक्टर साहब? यो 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 विषयलाई कसरी लिनुहुन्छ? मुद्दा रविमाथि जुन एकपछि अर्को मुद्दाको विषय छ,
होइन, यो पनि कस्तो हुन्छ भने त्यो न्यायाधीश कुन पार्टीको भन्ने हुन्छ होइन। अब त्यहाँ न्यायाधीश बसेको हुँदैन, न्यायाधीश आवरणमा पार्टीको एउटा सक्रिय कार्यकर्ता त्यहाँ हुन्छ र कुन पार्टीको इजलास बेन्च हुन्छ निर्णय यहीँबाट मान्छेले अनुमान गरिदिन्छन्। अवस्था यस्तो छ। त्यसकारण न्यायालयको विश्वसनीयता, न्यायमूर्तिहरूको सच्चरित्रता, जस्तो यही बालुवाटारको हकमा चाहिँ त्यहाँका सबभन्दा ठुल्ठुला न्यायाधीशहरू यो अख्तियारमा प्रमुख पल्टेर बसेकाहरूले नै बालुवाटार व्यक्तिको हो भनिदिएको रहेछ। अब अहिले प्रकारान्तरले त्यो व्यक्तिको होइन भनेर राज्यमा आउने भन्ने कुरा छ। अब यो त एकदम सङ्कटापन्न स्थिति हो नि। कुनै अर्को मुलुक भएदेखि मलाई लाग्छ यो सङ्कटग्रस्त स्थिति हो हाम्रो देशको, जहाँ चाहिँ प्रहरीमाथि विश्वास गर्न सकिँदैन, न्यायालयमाथि विश्वास गर्न सकिँदैन, नगरपालिकाको यो अवस्था छ। हाम्रा आधिकारिक संस्था भने त यिनीहरू नै हुन् नि, प्रहरी, न्यायालय, नगर, यति हुन् हाम्रो आधिकारिक संस्था। किनभने हिजो चाहिँ यो ठाउँमा राजा हुन्थ्यो, अन्तिम केही लाग्यो भने राजा कहाँ बिन्ती पत्र हालेपछि केही न केही हुन्छ भन्ने विश्वासले मान्छे बाँचेका हुन्थे। अब अहिले त्यो रहेन, त्यहाँ राष्ट्रपति बसेका छन्, रिगलको प्रकरण अर्को रेशम चौधरीको प्रकरण हाम्रो अदालतले नै गरेको फैसला होइन।
हो, अदालतले गरेको फैसला, यिनै राष्ट्रपतिहरूले सरकारले गरेको सिफारिस, राष्ट्रपतिले लगाइदिएको लाल मोहर, यसैमा त चलेको छ।
अनि अब भनेपछि अब त्यो अदालतले के फैसला गर्छ भने के गरे पो के हुन्छ र त्यहाँ पूर्वाग्रह भनिहाल्छन्। मानिलिउँ रविलाई हराए भने कुन पार्टीको न्यायाधीश हो त्यसबाट हेर्छन्, जितायो भने यसले पनि माल खाएछ भन्छन्, कुरो सिद्धिहाल्यो। त्यस कारणले जुन विश्वासको सङ्कट आज देशमा छ, म पटक पटक भन्छु नि, पारदर्शिता र विश्वासको सङ्कट। पारदर्शिता भएन भने बडा गाह्रो हुन्छ, किनभने योग्यताक्रम र पारदर्शिता नै लोकतन्त्रका चाहिँ जीवनहरू हुन्। अब तिनीहरू नै अभ्यास छैनन् भने त लोकतन्त्र जिउँदो छैन भन्नु पर्यो हामीले। जब मान्छे मृत छ भनेपछि त्योबाट हामी के आशा गर्न सक्छौँ? प्रणाली जब मृत छ भने हामीले त्यसबाट के आशा गर्न सक्छौँ? ऊ आफै मरिसक्यो। अघि मैले भने उसको आधारभूत तत्त्व भनेका योग्यताक्रम र पारदर्शिता हो। त्यो अभ्यासै छैन हामी कहाँ। नातेदारी नभइकन महत्त्वपूर्ण नियुक्ति पाइँदैन, पैसा नबुझेकन न्यायाधीश भइँदैन।
डाक्टर साहब, अब समस्या एकातिर मात्रै छैन। अहिले जुन बजेट आयो, यो बजेट प्रतिपक्षी दलले आलोचना गर्नु, बजेटमाथि आलोचना गर्नु त धर्मै हो, सकिगयो। तर स्थानीय सरकारले एक मतले, सङ्घीय सरकार र स्थानीय सरकारले बजेट विरुद्ध आन्दोलनकै घोषणा गरेको स्थिति छ। जुन स्थानीय सरकारलाई, स्थानीय निकायलाई अनुदान जाने कुरा हो, त्यसमा कटौती भएपछि तल आक्रोश पैदा भएको स्थिति देखा पर्यो। स्थानीय पालिका, नगर सङ्घ र प्रदेशका निकायहरू नै, सङ्गठनहरू नै आन्दोलनमा उत्रिने, समग्र स्थानीय निकाय आन्दोलनमा उत्रिने भन्ने खालको चर्चा अहिले सुनिएको छ। विज्ञप्ति जारी गरिसके। यसलाई कसरी लिनुहुन्छ? अब फेरि भाँडभैलो तल स्थानीय निकायदेखि नै बजेटमाथि भाँडभैलो भने जस्तो देखा पर्यो।
अनि अब उनीहरूलाई बजेट आएन भन्दाको प्रतिक्रिया होला त्यो। हामी चाहिँ के भन्छौँ भने तिनीहरू आफै नै बोझ हुन् भन्छौँ हामी चाहिँ जनताको पङ्क्तिबाट। बिहान पनि अहिले म चाहिँ यो चौथो भाग लेखिराख्ने क्रममा स्थानीय निर्वाचनमा चाहिँ म पुगिरहेको थिएँ। अब हाम्रो त सबै खर्च त तलब सुविधामै गयो नि त, तलब सुविधा ऋणको ब्याज, हाम्रो सबै बजेट यसैमा जान्छ। अकल्पनीय व्यापार घाटा छ, उत्पादन र उत्पादकत्व बढेको छैन। त्यस्तो बेलामा यिनीहरू चाहिँ रोइराखेका छन्, हामीलाई चाहिँ बजेट समुचित आएन भन्ने यिनीहरूको कुरा छ। त्यो उनीहरूको रोइलो हो। अब हाम्रो भनाइ चाहिँ के छ भने यी सबै बोझ भयो अहिले आएर हामीलाई, हामी यो सब धान्न सक्दैनौँ। अब सबै तलब गाड त्यो वार्ड सदस्यसम्म तलब भत्ता खान्छ, गाडी चढ्छ, 5-7 करोडको त त्यसैले व्यवस्था गर्छ भन्ने छ एक टर्ममा। त्यो त हामी धान्न सक्दैनौँ नि। अब आएर हाम्रो फेरि रोइलो अर्कै छ, त्यो उनीहरूको रोदन हो, त्यसमा हाम्रो सहानुभूति छ, तर हामी केही पनि गर्न सक्दैनौँ, किनभने हाम्रो उनीहरूको त्यो स्थितिप्रति नै हाम्रो चाहिँ असहमति, भिन्न मत छ। हामी यो धान्न सक्दैनौँ। अब यति चाहिँ सवारी साधन, यति बैठक भत्ता, यति तलब सुविधा, यति चाहिँ भ्रष्टाचार। आज कहाँ बागलिङको चाहिँ हस्बेन्ड वाइफकै सहकारीमा नगरपालिका गाउँपालिका अध्यक्षहरू फसेको भन्ने कुरा आइरहेको छ। सहकारीले एकातिर चाहिँ मानिस आत्महत्या गर्ने स्थितिमा पुगिरहेछ। हिजो मलाई पोखराको एउटा केस भनिरहेको थिए साथीहरूले, सहकारी डुब्यो भन्ने बित्तिकै त्यो ब्रेन हेमरेज 30 लाख रहेछ अरे उसको ब्रेन हेमरेज भयो। अब यो अवस्था छ, उनीहरू बजेट थोर आयो भनेर लडाइँ गर्छन्। अब हाम्रो कुरा अर्कै छ, हामी त यो प्रणाली संरचनाप्रति नै हाम्रो भिन्नै मत छ। यो महँगो भयो हामीलाई। अब यो त यिनीहरूलाई यो के रहेछ, यो सङ्घीयता भनेको स्थानीय तह इत्यादि भनेको त आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने यिनीहरूको खेलोमेलो पो रहेछ। अब होइन भने किन लड्नु पर्थ्यो त अहिलेसम्म? प्रदेशको नामाकरणमा झगडा छ, बजेट विनियोजनमा झगडा छ, सरकारको स्थायित्वको कहिले पनि टुङ्गो लाग्दैन। अब सुदूरपश्चिममा सरकारले पूर्णता पाएको छैन क्यारे, गण्डकी प्रदेश एकै महिनामा गइहाल्यो, अनि हामीलाई यस्तो कुरामा फसाउने यिनीहरू बेइमानहरू। हाम्रो यसमा केही पनि भन्नु दया छ, तर हामी यसमा केही पनि भन्नु सक्दैनौँ। अब बजेट, यहाँ बजेटको जुन कुरा भइरहेछ, रोइलो गर्ने हो, गठबन्धनको सरकार हो, पहिला सहमति गरेर पो गर्नुपर्छ बजेट। अब बजेट पारित भइसकेपछि माओवादी बजेट भयो भन्दै हिँडेर हुन्छ? माओवादीले पेस गरेको बजेट त माओवादी त हुन्छ त, के हुन्छ बजेट? म गएँ भने नेपाली जनताको पक्षमा बनाइदिन्छु, म गएँ भने म हो नि त। वर्षमान गयो भने माओवादीको पक्षमा बनाउँछ, किन उनी माओवादी हुन्। कुनै एमाले गयो भनेदेखि एमालेको पक्षमा हुन्छ, यसमा के नयाँ कुरा छ? पञ्चायतकालमा सबै बजेट कि चाहिँ धनकुटा हुन्छ कि चाहिँ सल्यान हुन्छ भन्थे।
पछिबाट बाबुराम आयो, गोर्खा हुन थाल्यो,
प्रचण्ड आए चितवन भयो, ओली भए दमक भयो।
चितवन बन्यो। अनि के मतलब यस के कुरा भने केटाहरूले, म बुद्धि बुद्धि नै यिनीहरूको के भयो, यिनीहरूको सोच्ने प्रणाली नै यिनीहरूको अवरुद्ध भइसक्यो के हो? हुन्छ, यसलाई खप्नुपर्छ, रुनु पर्दैन, जे आयो खाप थाउ, अब थाप्ने हो, काम चलाउने हो, केही पनि उपाय छैन यो।
डाक्टर साहब, अब कुनै कुराले पनि दिमाग खुलाउला, नेताको चेत खुलाउला जस्तो देखिँदैन। तपाईँहरू जस्ता बौद्धिकहरूले गरेका खबरदारीले पनि चेत खुल्ला जस्तो देखिँदैन। बालेन हर्क साम्पाङ गोपी हमालहरूले दिएको धक्काले पनि चेत खोल्ला जस्तो देखिँदैन। उल्टो बरु एउटालाई बोक्ने र अर्कालाई ठोक्ने जस्तो स्थितिमा उपयोग गरेको देखियो। रवि बोकेर बालेन ठोकेपछि यता रवि पनि ठिक लाग्ने भए, बालेनलाई पनि तलबाट ठिक लाग्न सकिन्छ भन्ने खालको रणनीतिमा अहिलेको नेतृत्व पुगेको हो कि जस्तो देखिन्छ। चेत खुल्ने भन्दा पनि, अवरुद्ध चेत खुल्ने भन्दा पनि थप यता यो शैलीबाट काम चलाउनेतिर दलहरूले सोचेको देखिन्छ। यो कति पार लाग्ने खेलो हो दलहरूको, यसलाई के भन्नुहुन्छ?
अनि यो त अब राजनीति हो, राजनीतिलाई त खप्नुपर्छ। किनभने जस्तो त्यति बेर चाहिँ भक्तपुरमा हेजु काण्ड भन्थे नि, त्यो नेमकिपाका कार्यकर्तालाई उत्तेजित बनाएर हेजुलाई प्राणान्त हुने स्थितिमा पुर्याइदिए। सरकार रमिते भएर बसिदियो। सरकार रमिते हुनु उचित छैन, सांसद थियो त्यो मान्छे, तर ऊ रमिते भएर बसिदियो। अब उनीहरू एकदम नृशंस थिए नेमकिपाका कार्यकर्ता, कुटेको कुटे मार्थे त्यसलाई, ज्यान मुद्दामा रोहित परे। त्यो राजनीति थियो। पछि 46को परिवर्तन भएको हुनाले उनलाई बाहिर आउन सम्भव भएन भने जेलमै सडिरहन्थे। अब यो त भइरहन्छ त बाबु, राजनीति हो नि त यो, राजनीतिमा अर्कालाई सिद्ध्याउने हो, त्यो भइरहन्छ। यही माओवादीहरूलाई नि आतङ्ककारी भन्थे यिनै फटाहरू
अहिलेसम्म माफ माग्दैनन्, फेरि त्यो गल्ती भएछसम्म समीक्षा गर्दैनन् काङ्ग्रेस एमालेहरू।
गर्दैनन्, त चलिरहन्छ यस्तो।
त्यो आतङ्ककारी भनेर आफ्नै भाइबन्धु सिद्ध्याउनुपर्छ भनेर गोली हान्नु, सङ्कटकाल घोषणा गरेर फाइटर युनिफाइड बनाएर भकाभक मार्दै हिँड्नु गलत भएछ भन्ने अहिलेसम्म समीक्षा छैन काङ्ग्रेस एमाले।
त्यस कारण यो राजनीति हो। अब राजनीतिको एकदम मध्ययुगीन परिभाषा हो यो हुनलाई। यसलाई आधुनिक बनाउने हो भने हाम्रो चाहिँ चरित्र बदल्नुपर्छ। अब त्यही मेयरकै कुरा गरौँ न। अब श्रीमती चढेर गएको गाडी प्रहरीले खोज्यो भनेर सिंहदरबार आगो लगाइदिन्छु भन्छ। अब मेयरले बोल्ने भाषा हो र त्यो, तर पचेर गयो, किनभने नेताहरूले त्यस्तै व्यवहार गरेका छन्, यिनीहरू नथर्काइ हुँदैन भन्ने जनमानसको बुझाइ छ। हो, यो कुरा चाहिँ सामान्यीकरण भएर गयो क्या। अब कसैको पनि अब राजनीति र राजनीतिज्ञको चाहिँ अहिले एउटा सार्वजनिक एउटा छवि पनि छैन, एकदम घृणा गरेका छन् मान्छेले सारा कुरा। तर अब हामीले त्यति भनेर इनफ हुँदैन, हामीले पनि भरपर्दो विकल्प दिन सक्नुपर्ने, दिन सकेनौँ। इलामको उपनिर्वाचनले त्यही कुरा सिद्ध गरिदियो। जस्तो स्वतन्त्र पार्टी सत्ताको खेलोमेलोमा नलागिकन इलामको उपनिर्वाचन भिडेको भए त ग्यारेन्टी जितिहाल्थ्यो। त्यति मात्रै धैर्य गर्न सकेको भए त 4 वर्षपछि त रासोपाकै नेतृत्वमा नेपालमा विकल्प सरकार बन्थ्यो। त साथीहरू सत्ताको पछाडि अब खालि काङ्ग्रेस एमाले गरेका कर्म कुकर्मलाई सदर गर्ने काम रासोपाको भइरहेछ। त्यो म्यान्डेट होइन नि त उसलाई,
माओवादीको जनयुद्धका अपराधको झोला बोकेर रासोपा हिँडिरहेछ।
अनि त्यो म्यान्डेट हो र उसलाई त विकल्प देऊ न भनेको पो त। र खबरदारी गर, अहिले अर्कोचोटि तिमीलाई हामी ठाउँमा पुर्याइहाल्छौँ, यो हो नि त म्यान्डेट त। मुमाराम खनालले ठिकै भनेको छ नि, यदि माथि गएर काङ्ग्रेस एमालेको नै झोला बोक्ने हो भने चितवनका जनताले रासोपालाई मत हाल्थे त भन्ने वाट लगाइदिए। अब परिणाम के हुन्छ भने आउने निर्वाचनमा फेरि त्यहाँको प्रचण्डले जित्छन्, अनि गोलचक्कर भएन, भागेर गोर्खा पुगे। अब त्यहाँ बाबुरामलाई किनभने
होइन, रवि गोर्खा आउँछन्, मिल्छ डाक्टर साहब, फेरि प्रचण्ड उता जान्छन्, रवि यता आउँछ।
अनि
रविलाई छोडिदिएकै हुन् प्रचण्डले जानी बुझिकन, सबैले बुझेकै छ। अब अहिले फेरि पछि गोर्खा छोडिदिन्छन् र बाबुरामलाई त्यहाँ झ्याउलो लगाइदिन्छन्, उनी चितवन जान्छन्। लगभग यस्तै हुन्छ होला होइन, त्यो के हुन्छ पछि फेरि देखिहालिन्छ। अहिले पूर्वानुमान पनि धेरै किन गर्ने। तर डाक्टर साहब, पछिल्लो समय जे देखा पर्यो, अब यसमा यहाँ धेरै उथलपुथल हुनेवाला छ। त्यो उथलपुथलको नेतृत्व माधव नेपालले गर्नेवाला छन्। त्यसका लागि अहिले शेरबहादुर देउवाले चाहिँ बडो ठुलो धैर्यतापूर्वक रविलाई समेत एक शब्द गाली नगरिकन मोदीको परिणाम, भारतको निर्वाचन परिणामलाई कुरिरहेका छन् शेरबहादुर।
त्यस पछाडि माधवको अगुवाईमा अर्को उथलपुथल हुन्छ र परिस्थिति अर्कातिर जान्छ भन्ने खालको भारतको चुनाव र मोदीको उदयलाई आकलन गरेर पनि यहाँ लड्डु पाकिराखेको छ भित्रभित्र। के भन्नुहुन्छ यो विषयमा?
अब त्यो असम्भव त यहाँ केही पनि भएन होइन। अब गैर राजनीतिक मान्छेसम्म कार्यकारी प्रमुख भएको देशमा एउटा राजनीतिक मान्छेले उथलपुथल ल्यायो भने त्यो कत्रो कुरा भएर, तर संविधान त सहजै यो कुरा होला भन्ने जस्तो मलाई लाग्दैन। प्रचण्डै पल्टुराम भयो भने त के भएर भइ नै हाल्छ, रासोपा नै त्यहाँबाट बाहिर भने त परिस्थिति पनि बदलिन्छ, अन्यथा माकुनेको तालुमा आलु फल्ला भने जस्तो लाग्दैन मलाई। किनभने त्यहाँ धारा 76 1 2 के के भनेको छन् नि त्यहाँ।
ठुलो दल एमाले हुन्छ, पार्टी फुटेर भए पनि अनि फेरि अर्कातिर काम हुन्छ भन्ने पनि छन् कतिपय।
अनि त्यहाँ चाहिँ अब माकुनेको हुनको लागि 76 को 1 2 पछि 3 मा गएर चाहिँ दलको ठुलो दल, संसदको ठुलो, संसदमा बहुमत प्राप्त व्यक्ति भन्ने छ। उनी त व्यक्ति मात्रै छन्, त्यहाँ दल छैनन्। 76 को 1 2 डिफ्युज भएपछि अनि उनको पालो आउने हो र त्यो सजिलै होला भन्ने जस्तो मलाई लाग्दैन। अब प्रचण्ड नै पल्टीराम भए, रासोपा नै त्यहाँबाट बाहिर भने त अकल्पनीय कुरा हुन्छ, जे पनि हुनसक्छ। अन्यथा सहज तरिकाले माकुनेको स्थिति बन्दैन। अब प्रचण्ड पनि तटस्थ बस्ने, शेरबहादुर बनाउन चाहने, किनभने उनले जसरी हिजो गुण लगाएका छन् त्यो गुण त तिर्नुपर्नेछ, शेरबहादुरले भनी पनि सकेको छ त्यो कुरा। अब उनलाई एउटा आत्मगत स्थिति चाहिँ छ माकुनेलाई, तर वस्तुगत स्थिति चाहिँ छैन। किनभने त्यसको लागि चाहिँ संविधान चाहियो, गणित चाहियो, सबै कुरा चाहियो नि। आत्मगत हामीलाई आफ्नो पार्टी फोडेर पनि यत्रो गुण लाउने मान्छेलाई किन एउटा लड्डु नखुवाइदिने भन्ने चाहिँ एउटा सेम्पेथी शेरबहादुरलाई छ, त्यो कुरा म मान्छु। तर राजनीति त सेम्पेथीले मात्रै चल्दैन, यो त गणितले चल्छ। संविधानका धाराहरू पल्टिन्छन्। ओलीले दुई दुईचोटि हाउस विघटन गर्दाखेरि त परमादेश आइलाग्यो भने सजिलो त छैन नि त, सजिलो चाहिँ छैन। तर आत्मगत स्थिति माकुनेलाई बनाउनुपर्छ एकपल्ट भन्ने चाहिँ शेरबहादुरहरूको उत्कट चाहना चाहिँ छ। त्यतिले नै भइन्छ कि भइँदैन? अब मलाई नै कत्रो पद पाउने उत्कट चाहना छैन होला र मेरो, चाहँदैमा भइन्छ त, चाहँदैमा त केही कुरा भइहाल्दैन नि।
फेरि यहाँ हुनलाई तपाईँका निश्चित मापदण्ड छन्, यो भएपछि हुन्छ भन्ने तपाईँको मापदण्ड छ, तपाईँसँग पुग्दैन त्यो।
मापदण्ड छन्, मापदण्ड छ, त्यो मेरो पुग्दै पुग्दैन, म कहिले पनि हुन्न। त्यसै वस्तुगत भनेको त्यो हो, ती मापदण्ड मलाई हुनु पर्यो अनि मैले मौका पाउने भएँ। चाहनाले मात्रै त कहीँ पनि पुगिँदैन,
चाहनाले पुग्नलाई प्रणाली सुधार गर्नु पर्यो,
प्रणालीले मानेन, आचरण नै सुधार्नु पर्यो। प्रणाली एउटा जस्तो समानुपातिक भनेको छ होइन, अब समानुपातिक सिद्धान्त अनुसार छ त।
त्यो तुरुन्त खारेज हुनुपर्छ भन्न थाले भीमरावल अहिले।
अब भन्नु एउटा कुरा भयो, तर तुरुन्त हाम्रो डाक्टर सुन्दरमणि पनि त राष्ट्रपतीय प्रणाली चाहियो, व्यवस्थै फालिदिनु पर्यो भन्न थाले। अब भन्दैमा व्यवस्था बदलिन्छ र? हो, त्यो कुरा सही हो, तर त्यसको लागि गणितै चाहिन्छ फेरि कि आम विद्रोह गर्न सक्नु पर्यो। आम विद्रोह सजिलै हुँदैन। त्यस कारण अब त्यो भन्दा मैले भने नि, वस्तुगत र आत्मगत भनेको बेग्ला बेग्लै कुरा हो। मान्छेको चाहिँ एउटा चाहना हुनसक्छ, तर सबै चाहनाहरू परिपूर्ति सफलीभूत हुँदैनन्। ती हुनको
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमै छौँ। धेरै छन् विषयहरू, अब अलिकति सबै समेट्न खोज्दा धेरैतिर विषय भाँचिएर प्रसङ्ग बदलिए जस्तो भयो, तथापि डाक्टर साहबसँग जिज्ञासा राखिहालौँ। अहिले समृद्धि, मुलुकलाई समृद्धिमा लैजाने एउटै मात्रै विधि छ, त्यो भनेको गाँजा खेती भनेर त्यस्तो भाष्य अहिले तयार भएको छ। नेपालको रक्सीलाई, दारूलाई ब्रान्डिङ गर्नुपर्छ, विदेशी रक्सी आयात रोक्नुपर्छ र गाँजा खेतीलाई अगाडि बढाउनुपर्छ। त्यति गऱ्यो भने रोजगारी पनि सिर्जना हुन्छ, मुलुक पनि समृद्ध हुन्छ भन्ने एउटा पङ्क्तिले जोरदार कुरा उठाएर लगभग बजेटमा अब नीति नियम कसरी बन्छ त्यो कार्ययोजना अरू बन्न बाँकी छ, तर यसलाई सम्बोधन गर्न खोजेकै देखियो अहिलेको सरकारले पनि, र यता आवाज उठाउनेहरूले पनि यहाँबाट समृद्धि हुन्छ भनेर गाँजा र लोकल दारूबाट समृद्धि हुन्छ भन्ने निष्कर्षमा मान्छेहरू पुगेको देखियो। यसलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब? त्यो हो, त्यस्तो समृद्धि ल्याउँछ यसले?
अब गाँजा चाहिँ औषधीय तत्त्व भएको बोटनी भन्ने चाहिँ मैले सुनेको छु क्या। म मेडिकल विद्यार्थी नभइकन म भन्न सक्दिनँ।
औषधीय तत्त्वको रूपमा त्यो प्रयोग, जस्तो ओठे सल्लाह कि के गोठे सल्लाह भन्छन् नि, एउटा के अरे त्यो के सल्लाह, ओठे गोठे, त्यो एउटा पार्टिकुलर सल्लो हुँदो रहेछ यो हेटौँडा एरियातिर कतै, त्यो अत्यन्त बहुमूल्य, क्यान्सरको लागि प्रयोग हुन्छ अरे त्यो। अब यो गाँजाको कुरा पनि त्यही भइहाल्यो, अब यार्सा गुम्बाको कुरा त्यही भइहाल्यो,
पाँचौले यार्सा गुम्बा कुनै के के जडीबुटी त असङ्ख्यौँ छन् नि नेपालमा।
भनि नै रहेछ। अब तर मुख्य कुरा चाहिँ त्यसलाई कसरी सार्थक बनाउने भन्ने हो। अब त्यसलाई किनभने प्रविधि नलाइकन केही पनि हुँदैन। अब प्रविधि अर्काको हातमा छ, अर्काले चाहिँ यी सबै कुरा चाहिँ या त अवैध घोषणा गरिदिने, होइन भने आफ्नो हातमा कच्चा पदार्थको रूपमा हत्याउने र मालामाल हुने, यो कुरा हाबी छ यहाँ। त्यसकारण यहाँकाले चाहँदैमा त्यो थपकाउन भइहाल्छ भन्ने कुरा होइन, किन उसले अर्को तर्फबाट लख लगाइदिन्छ। उसको अनुकूल यी चिजहरू चाहिँ उसले आफ्नो पकडमा राख्ने यो हिसाब गर्छ। त्यस्तो बेलामा नेपालमा चाहिँ यदि मलाई कसैले भन्न दिन्छ भने म के भन्छु भने हामीले सबै यहाँका कुराहरू उत्पादनदेखि लिएर बजार व्यवस्थापनसम्ममा चाहिँ हामीले चाहिँ स्किल र चाहिँ ब्रेन नै खर्च गर्नुपर्छ। त्योबाट चाहिँ घुमाएर देश र जनताको पक्षमा ती चिजहरूलाई चाहिँ गराउन सक्नुपर्छ। जस्तो राजाले चाहिँ, जस्तो 50को सन्धिले चाहिँ एक अर्को देशमा नागरिक आवागमन र कल उद्योग धन्दा कल कारखाना बन्द व्यवसाय गर्न पाउने भन्ने चाहिँ व्यवस्था थियो त्यहाँ 50को सन्धिमा। अब हामी उहाँ गएर केही पनि गर्न सक्दैनौँ, भारतमा गएर हामी के गर्न सक्छौँ? ऊ यहाँ 1 करोड रुपियाँ लिएर आयो भने आधा देशै बनाइहाल्छ। 7 साल 8 सालको परिवेश चाहिँ त्यस्तो थियो। अब तर चाहिँ 50को सन्धिले त्यो भन्थ्यो। बिस्तारै अब राजाले देख्यो कि यहाँ चाहिँ स्वदेशीभन्दा विदेशी प्रवृत्ति हाबी हुन्छ भनेर, अनि उसले के गर्यो भनेदेखि नागरिकता ऐन लिएर आयो। नागरिकता ऐन लिएर आएर लगानी इत्यादिमा चाहिँ उसले त्यहाँ कम्पनी ऐन के के भन्ने खडा गरेर चाहिँ लगानीकर्तासँग चाहिँ नागरिकता हुनुपर्ने भनेर लख लगाइदियो। अब त्यो व्यवस्था त छ त्यहाँ, त्यो व्यवस्था त भारतमा पनि छ नि त। म कति यहाँ भने साथीहरू मसँग आए पनि प्रयास गर्नलाई मेरो भारतमा चाहिँ ट्रिटमेन्टको लागि गइरहनु पर्ने भएको हुनाले एउटा चाहिँ खाता, ब्याङ्क खाता खोल्न खोजेँ मैले, त्यहाँ कुनै हालतमा सम्भव हुँदो रहेछ त्यहाँ। अनि मैले यही कुरा भनेपछि एउटा साथी तराईतिरको साथी आयो, किन हुँदैन तपाईँको, म खाता खोलिदिन्छु भनेर, ल खोलेर हेर त एकचोटि भने। उनले पनि 4-5 वर्ष प्रयास गरे सकेनन्। भनेपछि नेपालीलाई सबै कुरा त्यहाँ गर्न पाइने छुट छ भन्ने कुरा त होइन रहेछ। एउटा अझ मलाई चाहिँ यो दार्जिलिङका के अरे कलकत्ताका साथीहरूले हामीलाई चाहिँ यो रासन कार्ड इत्यादि नेपाल सरकारले अलिकति बोलिदिए सहज हुन्थ्यो, नेताहरू यहाँ आउँछन् एक शब्द बोल्दैनन् इत्यादि भन्ने कुरा गरेको हुनाले मैले यहाँ त्यो कुरा भन्ने, उनीहरूलाई चाहिँ रासन कार्डको लागि हामीले केही गर्नु परेन, त्यसो विचार गरिदिनु पर्यो भन्ने खालको भनेको। एकजना महिला भेटिन् दिल्ली बजार ओह्रालामा, तपाईँ त कामै नलाने मान्छे रहेछ, तपाईँ त यस्तो भन्दै हिँड्नु हुँदो रहेछ भनिदिन् तिनले। अब दार्जिलिङका मान्छे, पश्चिम बङ्गालको मान्छे, त्यहाँ गएर 20औँ वर्ष बसेका मान्छेलाई रासन कार्ड भएन र उनीहरूले रासन कार्ड पायो भने जीवनयापन गर्न सजिलो हुन्छ भने र हामीले एक शब्द बोल्दा उनीहरूले सहजै त्यो पाउँछन् भने हामीले किन आवाज नदिइदिने? यहाँका नेपालीलाई रासन कार्ड दियो भने त होइन नि त। मान्छेको बुझाइ यस्तो छ। त्यसकारण हाम्रा जति पनि उपजहरू छन्, कृषि उपजकै कुरा गरौँ न, अब उनीहरूको आयो भने क्वारेन्टाइन केही लाग्दै लाग्दैन, विषादीयुक्त खानेकुराको निर्यात गर्ने मुलुक चाहिँ नेपाल भन्ने छ। स्पेसल्ली मेड फर नेपाल भन्ने हरेक कुरा किताब स्पेसल्ली मेड फर नेपाल, औषधि स्पेसल्ली मेड फर नेपाल, लत्ता कपडा स्पेसल्ली मेड फर नेपाल, त्यस्तो हुन्छ। र उनीहरूले फ्याँकेका चिजहरू, डम्पिङ साइटमा गएका चिजहरू चाइनाको होस् कहीँका होस्, तिनीहरू यहाँ आउँछन्। अरू त जम्मै फर्स्ट कन्ट्रीमा जान्छन्, थर्ड कन्ट्रीमा त यस्तै चिजहरू चाहिँ भोग गर्नुपर्ने, डम्पिङ साइट न हो थर्ड कन्ट्री भनेको। त्यसकारण हामीले पनि एउटा प्रतिभावान व्यक्तिलाई चाहिँ अर्थमन्त्री बनाउनु पर्यो, प्रतिभावान व्यक्तिलाई परराष्ट्र मन्त्री बनाउनु पर्यो, त्यसले थर्काओस् म युएनमा गएर। अब ऊ त्यहाँ भारतमा नै शशि थरूर छन् नि त, युएनको महासचिवको प्रत्याशी हुन् क्यारे तिनी। अब काङ्ग्रेस अहिले उनलाई पनि टाउको उठाउन दिएन, अब बीजेपीको चाहिँ एक छत्र भयो, बीजेपीको एक छत्र भयो भनेर छाती पिट्छन्। अब परिवारवादको विरुद्ध भारतका जनताहरू चाहिँ उठेका हुन्। बीजेपीको एक छत्र नचाहेको हो भनेदेखि परिवारवाद अन्त्य हुनु पर्यो त्यहाँ। परिवारवाद भनेको त योग्य व्यक्ति आउन नदिने एउटा, त्यसले त परिवारवादलाई मात्रै प्राथमिक यी जस्तो भनौँ न, यी खोइ ओलीको विकल्प को हो, प्रचण्डको विकल्प को हो, नेपाली काङ्ग्रेसको विकल्प को हो त, शेरबहादुर पछि को हुन्छ त त्यहाँ?
त्यो परिवारवादले त्यस्तो गराउँछ। स्वार्थी मानिसहरूको जत्था हुन्छ त्यहाँ, उसले चाहिँ आफू हुन्जेलसम्म विकल्पै बन्नै नदिने, मान्छेलाई सोच्नै नदिने क्या, मरेपछि भाँडमा जाए। त थर्ड वर्ल्ड कन्ट्रीको संस्कार यो हुन्छ। त यो सोचाइ र बुद्धिबाट चाहिँ हामीले गाँजा होस्, ओठे सल्लाह होस्, यार्सा गुम्बा होस्, अरू उत्पादनहरू अलैँची केही भनौँ, हाम्रो चाहिँ अब चियापत्ती हामी देखिरहेछौँ नि त, एउटा चियापत्तीसम्म चाहिँ हामी चाहिँ निकासी गर्न सक्दैनौँ, किनभने उसले तेरो ओके नभन्दासम्म जान पाउँदैन। अब यहाँ हेर्नु त, यहाँ चाहिँ साग तरकारी इत्यादि लिएर आएको इन्डियन एम्बेसीले ठाडै हस्तक्षेप गरेर खुला गरिदिनु भन्थ्यो। अब यी लुते त्यसमा चाहिँ अनुगमन गर्न सक्दै सक्दैनन्। त्यस कारण म महत्त्वपूर्ण पाटो चाहिँ मैले देख्दा यो हो। अब गाँजा साँझा भन्ने कुरा अब माओवादी बजेट हो यो, अब माओवादी यो यार्सा गुम्बादेखि रक्तचन्दनदेखि सबै कुरामा बढी इन्ट्रेस्ट गर्छ भन्थे, त्यही क्रममा यो गाँजा ल्याएको छ, यो माओवादीको हरकत हो हुँदैन भन्ने कुरा भोलि भयो भने, यो काउन्टर प्रोडक्टिभ भयो भने नेपालीहरूले अचम्म नमाने हुन्छ। मैले चाहिँ त्यो खतरा देखाएको छु यसमा। अब के बुद्धिले किन कसरी ल्याए, यिनीहरूले यसलाई सफलीभूत पार्न सक्छन् कि सक्दैनन्, त्यो चाहिँ भोलिले मात्रै बताउँछ, आज भन्न सकिँदैन।
तर समग्रमा यसबाट उन्नति समृद्धि हुन्छ भन्ने कुराको जो व्याख्या गरिएको छ नि, यसमा यो खेती हुनुपर्छ, यो हुनु हुँदैन या के हो भन्ने कुरा, यसबाट समृद्धि देख्ने आँखा जुन छन् यी आँखालाई चाहिँ तपाईँ के भन्नुहुन्छ? मैले त्यो जिज्ञासा राखेँ।
होइन, त्यो त मैले म मेडिकल विद्यार्थी नभएको हुनाले म यसमा भन्न सक्दिनँ। यसमा औषधीय तत्त्व छ अरे भन्ने म सुन्छु, औषधीय तत्त्व छ र यसलाई चाहिँ प्रयोग गर्न सक्दाखेरि यसले केही फाइदा दियो भनेदेखि फाइदै दिँदैन। जस्तो मेडिकल भनौँ न, गोविन्द केसीले जे भनिरहेको थियो, अहिले गोविन्द केसीले भनेको भयो कि दुर्गा प्रसाईले भनेको चाहिँ भयो त? अब गोविन्द केसी मेडिकल एक्सपर्ट हुन्, दुर्गा प्रसाई लेमेन हुन्। अहिले व्यवहारले के देखायो भने दुर्गा प्रसाईले भनेको कुरा चाहिँ ठिक थियो कि भन्ने कुरा देखायो भनेपछि त हावादारी कुरा गरेर त फसिन्छ नि त यहाँ त। त्यसकारण अब उनीहरूसँग केही त्यस्तो केही छ भनेदेखि त्यसबाट केही परिणाम आउन पनि सक्ने भयो होइन। तर उनीहरूले के कारणले यो रोकेका थिए त? भोलि यो बापत अन्त ब्ल्याकलिस्ट गरिदिन्छ हाम्रो। जस्तो जहाजमा हाम्रो त युरोपसम्म डाइरेक्ट थियो नि त हाम्रो, उसले चाहिँ के कुरा यो प्लेन किन पनि उसले भन्छ अरे क्या, जेट र एयरबसमा कम्पिटिसन हुन्छ अरे त्यहाँ। अनि यिनीहरूले मानिलिउँ झुक्किएर जेट किने, मानिलिउँ एयरबस किने भने उसले चाहिँ ब्ल्याकलिस्ट गरिदिन्छ अरे। हामी तब के गर्ने हामीले? अमेरिकाको भिसा जस्तो क्या, के गर्ने त भनेको नि, ऊ सन्दीपलाई दिएन, अर्कोलाई दिएन, ए त ठुलो कुरा गर्छस् भन्छ, उल्टो लखुवा लगाइदिन्छ। उनीहरूलाई अनएराइभल भिसा छ, अब उनीहरूले जे गरे पनि हुन्छ, जे भने नि हुन्छ। तर लडाइँ चाहिँ एयरबस र जेटको बिचको झगडा अरे क्या त्यहाँ। एयरबस एक कम्पनीको छ अरे, जेट एयर अर्कोको कम्पनीको हुन्छ। अब हामीलाई त थाहा पनि हुँदैन नि बिचरा, अब घोडा चढेर गधा चढेर जिन्दगी बिताउनेको के हुन्छ भने ठेला गाडा चढेर मरेकै थोत्रा गाडीहरू यस्तो। अहिले बल्ल बल्ल राणाहरूले पनि बोकेर गाडी चढेर हिँड्थे नि काठमाडौँमा, सडक थिएन, बोकेर ल्याएर गाडी चढेर हिँड्थे। अब त भने चाहिँ अब यदि एयरबसलाई हामीले चिड्यायौँ, जेट बसलाई हामीले चिड्यायौँ, उनीहरूको कम्पिटिसनको कोपमा हामी पर्दा रहेछौँ। अब हामी ब्ल्याक लिस्टेड भयौँ, युरोपमा हाम्रो जहाज जान पाउँदैन, बर्बाद भयौँ नि हामी। अनि भन्छ कि तेरो चाहिँ यो तिमीहरूको आकाश चाहिँ सेफ छैन, तिमीहरूको दुर्घटना हुन्छ, यस्तो हुन्छ, तिमीहरूको के हो, फेरि महिनापछि जहाज लडाउँछन् फेरि यहाँ। त्यस कारणले यो एकदम मैले देख्दा यो माइक्रो कुरा हो, यो म्याक्रोबाट डिल गर्नेले बुझिँदैन क्या यो। त्यस कारणले यो जसले यो गाँजाबाट नेपाललाई मालामाल गराउँछु भनेको छ, उसले नै कसरी त्यो गराउँछ, त्यसका विधिहरू के छन्, त्यो कसरी त्यस्तो हुन्छ भन्ने कुरा अझै व्याख्या बढी गऱ्यो भने मात्रै भन्न सकिन्छ। होइन भने मैले सुनेको चाहिँ यति मात्रै छ कि गाँजा एउटा औषधीय तत्त्व हो, त्यो औषधीय तत्त्वलाई हामीले प्रयोग गर्न सक्यौँ भने त्यसबाट सकारात्मक एउटा परिणाम पनि आउँछ। तर हामी कहाँ त गाँजा भनेको त गाँजा खाने जाँड खाने भनेपछि त यहाँ त उल्टो कुरा छ। जाँड त हाम्रो के भने लोकल एउटा संस्कृति हो नि त जाँड भने त। तर अब जाँड खाने बित्तिकै यो जड्या भन्ने बित्तिकै त्यसले सडकमा हिँडिसक्नु हुँदैन, किनभने जाँड पनि होटलमा बसेर चुस्की लाउने चिज हो भन्ने उनीहरूको कल्चर चाहिँ हाबी छ। हाम्रो एकजना म्याडम थिइन् नि, मन्त्री नै भइन् कोशीमा, उनको चाहिँ नेपाली गाँजालाई ब्रान्डिङ, नेपाली रक्सीलाई ब्रान्डिङ गरिनुपर्छ भन्ने अभियान थियो।
अहिले त्यसले लगभग चर्चा पाइरहेछ, अब नीति कार्यक्रममा पर्ने हो कि भन्ने जस्तो लक्षण देखा पर्यो।
अब त्यसलाई जस्तो मैले एउटा सुमो कि के भन्ने रहेछ यो साउथ कोरियामा यत्रो बोतलमा हुँदो रहेछ, के सुमो के यस्तै, त्यसको नाम मैले बिर्सेँ, उसु हो कि यस्तै के छ, यत्रो बोतल छ क्या, सबभन्दा खाने भनेको साउथ कोरियामा हो त्यो हो। अब हो त्यो रूपमा हामीले एउटा आइटम, आखिर त जाँड त यहाँ जबै खाइहाल्छन्, जस्तै उपाध्याय बाहुनको पार्टीमा पनि आजभोलि रक्सी नै सर्भ हुन्छ भनेपछि त हाम्रो पना त केही नै बाँकी छैन। त्यो हो भने हाम्रै देशको एउटा जाँड खाउँ भन्दाखेरि, तर अब त्यसलाई ब्रान्डिङ गर्न सकिएन भने कहाँ खान्छन् र भने खाँदै खाँदैनन् नि। त्यस कारणले कसरी त्यसको गुणस्तर ल्याउन सकिन्छ, कसरी त्यसलाई मार्केट गर्न सकिन्छ, कसरी त्यसको विश्वसनीयता विकास गर्न सकिन्छ, ती गर्न सक्दा गाँजालाई पो हामीले भएन किन भन्नु पर्यो र। अहिले नै चाहिँ के उद्देश्यले यो लिएर आएको हो, यसको चाहिँ प्रो एन्ड कन्स के छ, भोलि चाहिँ तैँले गाँजा गरिछस् यहाँ हुँदैन भनेर चाहिँ नेपालको प्लेनलाई ब्ल्याक लिस्टेड गरिदियो जस्तो गरिदियो भने अर्को चिज यहाँ आउन बन्द हुन्छ। तैँले यो गरेको कुराले यो हुँदैन भनिदियो भने अर्को वर्षमा यो नै फिर्ता गर्नुपर्ने हुन्छ। कमजोर भएपछि जसले पनि हेर्छ नि। अब कत्रो नारा जुलुस लगाए पाए त सन्दीप लामिछानेले भिसा, त्यो बाटै गलत थियो नि, त्यो नारा जुलुस लगाएर भिसा लिने दिने हुन्छ र भने। मुख्य कुरा हामीले हाम्रो पासपोर्टको जुन क्रेडिबिलिटी हो त्यो बढाउनुपर्छ। हाम्रै कारणले त्यो स्थिति उत्पन्न भएको छ, त्यो हो नि त मुख्य कुरा त, त्यो बुझ्नु आवश्यक छ। गाँजाको कुरा त्यसपछि गर्ने हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, समग्र विषयलाई समेट्न खोज्ने प्रयत्न गरियो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।